गुड मर्निङ, नमस्ते। म हजुरहरूलाई फेरि मेरो भ्लगमा स्वागत गर्दछु। आज हामीले यो हाम्रो बनिरहेको ढोरबाराही भान्साघरको केही दृश्यहरू देखाउँदैछौँ। आज चाहिँ हाम्रो यहाँ माथि ढलान हुन गइरहेको छ। हजुरहरूलाई म आज यो हाम्रो भइरहेको ढलानहरूको केही दृश्यहरू पनि देखाउने छु। ल हेर्नुहोस्, यहाँ चाहिँ हिँड्ने सिँढीको बेस बन्दैछ। यसलाई पछि फेरि हामीले ढुङ्गाको छप्पनी बिछ्याएर बनाउनेछौँ। अहिले चाहिँ बेस बनाएर राखेको छौँ सिँढीको। हामीले यहाँ ढलानको लागि यो बाँसको भर्याङ बनाएर राखेको छौँ। आज चाहिँ हाम्रो यहाँ ढलान हुनेछ। माथि चाहिँ छल्ली बुनेर राखेको छौँ। यो पानी डेली परेको हुनाले हामीले समयमा ढलान गर्न सकेका थिएनौँ। आज 2-3 दिन भयो पानी पर्न छोडेको। अब हामी यही मौका छोपेर आज हाम्रो यहाँ ढलान हुनेछ। हेरौँ आज ढलान कति गरेर भ्याइन्छ। हामीले 2 दिनमा गरेर भ्याउने टार्गेट राखेको छौँ। आज यो बिचसम्म गर्ने, पछि पछाडि गर्नेछौँ। 2 दिन गरेर यो पुरा ढलान भ्याउने गरेर आशा गरेको छौँ। 2 दिनमा चाहिँ यो ढलान भ्याउने छौँ हामीले। यहाँ माथि पनि फेरि हामीले एउटा पिकनिक स्पट जस्तो एउटा कटेज बनाउँदैछौँ। माथि पोल सोल गाडेर राखिसकेको छौँ। यो केराको पछाडि पिकनिक स्पट बनाउने भनेर यहाँ पनि हाम्रो काम सुरु हुँदैछ। ल हेर्नुहोस्, अहिले यस्तो देखिएको छ हाम्रो यो ढोरबाराही भान्साघर। ल आज चाहिँ हामी ढलान सुरु गर्न लागिरहेको छौँ। यहाँ चाहिँ नमिलेको ठाउँमा मिलाउँदैछौँ यो साइड बारहरू। यहाँ माथि डोकोमा माल बोकेर अनि यो टिनमा खनाएर यहीँ फेटेर हामीले यहीँ माथि ढलान गर्नेछौँ। ल यहाँ चाहिँ अब ढलान सुरु हुँदैछ। के अरे म चाहिँ हँसियाले मुला काट्दैछु यो अचारको लागि।
त्यहाँ चाहिँ हाम्रो काँक्रो छ।
त्यहाँ काँक्रो छ।
हाम्रो मासु चाहिँ यहाँ पाक्दैछ, पाक्दैछ भन्नाले पनि पाकिसक्यो। यहाँ चाहिँ हाम्रो भात छ त्यो पुरै देउचीभरि। यहाँ चाहिँ के को तरकारी हो, बोडी र आलुको तरकारी। यहाँ चाहिँ आन्टीले दाल दान्न लगाइराख्नु भयो। आशिका थापा काम गर्दैछ। यहाँ चाहिँ भ्यू।
ल आज चाहिँ हाम्रो ढलान हुँदैछ। अहिले यति भएको छ ढलान।
हेलो भाई साहब, ठीक है? ठीक है ना? ल यहाँ चाहिँ ढलान फटाफट भइरहेको छ।
यता हालिदिन्छु पहिला अङ्कल, यसमा हालिदिन्छु।
आज चाहिँ हामीले ढलान गर्दैछौँ। अहिले लगभग आधा जस्तो हुन लागिसकेको छ ढलानको काम। तल चोकर बालुवा सिमेन्ट मिक्स गरेर यहाँ माथि ल्याएर बनाउँदै हालेको छौँ हामीले। अहिले हाम्रो चाहिँ यहाँ ढलानको काम भइरहेको छ। ल आज चाहिँ आधा ढलान गरेर सकियो। अब चाहिँ यता आधा बाँकी छ, यो चाहिँ भोलि, यो भोलि गरिनेछ। त्यसपछि 2 दिन लगाएर यो सकिन्छ। त्यो पिकनिक स्पोट, यहाँ चाहिँ लज, तल कटेजहरू बन्दैछ। हेरौँ कस्तो हुन्छ पछि गएर। ल यहाँ चाहिँ फलामलाई प्राइमर लाउने काम पनि भइरहेको छ तल। यो फलाम चाहिँ यो माथि तलको लागि हो। आज हाफ ढलान भयो, भोलि हाफ गरेर भोलि सकिन्छ यहाँको ढलानको काम। ल हिजो चाहिँ यो आधा ढलान गरियो, अब यो बाँकी चाहिँ आज गरिन्छ।
यसलाई लास्टमा यति छोड्ने, अलिकति भर्याङ उठाउने अनि यति मेट्ने अनि त्यहाँदेखि झर्ने।
उताबाटै गर्दै आउनुपर्छ।
लास्टमा यति गर्ने, यति उचाल्ने, त्यहाँबाट यता भर्याङ हाल्ने र अनि त्यहाँबाट उता झर्ने, यो निकालिदिनु भयो।
ल बाँकी ढलान चाहिँ आज हुन्छ, आज भ्याउनुपर्छ। ल यहाँ चाहिँ एउटा हाम्रो फेरि अर्को कटेज बन्दैछ यहाँ, यो चाहिँ पिकनिकको लागि।
आफूले चाहिने मात्रै झन्।
तल चाहिँ ढलान भइरहेको छ। ढलानको काम धमाधम भइरहेको छ। आज चाहिँ हाम्रो ढलान सकिन्छ।
हिजो र आज चाहिँ मौसमले साथ दिएको छ। मौसम हेरेर हामीले ढलान गरेका छौँ।
यो पानी भरेर खाएको।
त्यो सिँढीको त्यो ढुङ्गा लगाएको।
ल ढलान चाहिँ भ्याइयो। यो रहेको चाहिँ त्यो एक करोड सिमेन्ट त्यो ढुङ्गा राख नि त्यहाँ सानो सिँढी त्यहाँ लगाएर राखिदिए हुन्छ।
माथिको देखाउनु नि भ्याइयो।
ल ढलानको काम पनि सकियो।
यहाँ कुनामा हेर्नु है, यहाँ यहाँ कुनामा।
ल हेर्नुहोस्, यहाँ चाहिँ सिँढी बनाइएको छ यो साइड। त्यो चाहिँ फुल रोप्ने क्यारी, अनि यहाँ पनि यहाँ चाहिँ ढलान गरिन्छ। यहाँ चाहिँ महिला भाइले माटो फाल्दै हुनुहुन्छ। सिँढीको बेस बनाइएको छ अहिले चाहिँ। यहाँ पनि सिँढी छ। यो कुनामा चाहिँ क्यारी हुन्छ फुल रोप्ने। मौरीले सताए हात हातमा आएर टोकेछ मौरी। माथि चाहिँ ढलान गरेर सकिसकेको छ। अब चाहिँ माथि हामीले फेरि ट्रस हालिन्छ, टिनको छाना। यसको यो सेफ्टी ट्याङ्की ढकनमा भन्नुमा
ढकनी भन्छ।
ए हस्, हजुर।
छोरा खाने मान्छे अनि सरिया बाँध्ने माल भरिदिने।
यहाँ चाहिँ अब सेफ्टी ट्याङ्कीको ढकनी बन्दैछ। यहाँ मामाले बनाउँदै हुनुहुन्छ यसको ढकनी।
तिनटैले बनाए।
ए अरू बनाउनु हो भनेपछि तिनटै।
भइहाल्छ। त्यहाँबाट त्यहीँ बनाएको छु, तल तलै बनाएको छु, यहाँलाई यहीँ बनाएको छु।
हजुर
त्यहाँ त्यहीँ राखेको त्यहाँबाट भप्पा हाल्ने क्या।
हुन्छ हुन्छ, हो त्यसरी साइड हुन्छ। ल यो चाहिँ हाम्रो फेरि यता फुल रोप्ने क्यारी बनाउँदैछौँ भने यता माथि जाने यो सिँढीको बेस बनाउँदैछौँ अहिले। यहाँ माथि चाहिँ हामीले पिकनिक स्पोट बनाउँदैछौँ। तल बनाउने भनेको तल ठाउँ साँघुरो भयो, त्यसैले अहिले यहाँ माथि बनाइएको छ पिकनिक स्पोट। यो गरामा चाहिँ पिकनिक स्पोट भन्छ। उता छाइसकेको छौँ हामीले ट्रस हालेर। यो केराघारीको पछाडि चाहिँ यहाँ हाम्रो एउटा पिकनिक स्पोट बन्दैछ। यसमा चाहिँ हामीले यो पिकनिक स्पोटलाई छाएर राखिसकेको छौँ। यो बनिसकेको छ। अब यसको भुइँ ढलान र साइडमा चाहिँ बाँसले टक्क बार लाउने हो। ल हेर्नुहोस्, तल चाहिँ ढलान भइसकेको छ।
पानी तलाएर राखिएको छ। हरियो मकै भएको छ यहाँ। यहाँ चाहिँ तरकारी छ। हजुरहरूलाई म पानीको मूल देखाउँछु। यहाँ हाम्रो कति राम्रो पानीको मूल छ। यो पानीलाई हामीले सदुपयोग गर्न सक्यौँ भने यहाँ धेरै राम्रो हुन्छ। यता पुरै खेतीको लागि हल्का हल्का सुरु भएको छ। ल हेर्नुहोस् यहाँ पानी, ल हेर्नु त यहाँ पानी, यो पानी यहाँबाट आएको छ। कति राम्रो पानी छ यसको, यो भित्रबाट आएको। यहाँ माथि चाहिँ बाँसको झ्याङ छ है। ल हेर्नुहोस् कति राम्रो, कति सफा पानी आएको छ यो भित्र ढाडबाट। चिसो पानी छ, चिसो छ यो पानी त्यसरी यहाँभित्रबाट आएको पानी। ल हेर्नु, ल हेर्नु यहाँ चाहिँ हाम्रो मूलको पानी कस्तो छ हेर्नु त, कत्रो पानी निस्केछ यहाँ मूल। यहाँ माथि बाँसको झ्याङ छ, तल चाहिँ यति ठुलो मूल पलाइरहेको छ। ल हेर्नु, यस्तो पानी त धेरै ठाउँमा निस्किरहेको छ हाम्रो यो ठाउँमा। धेरै राम्रो छ पानी पिउनको लागि पनि। हेर्नुहोस् यहाँ चाहिँ पिकनिकको लागि ट्रस हालिएको छ भने यता चाहिँ जग्गा प्रशस्त छ। यो जग्गामा चाहिँ अब हामीले खेती गर्ने हो, यसमा फलफुल लाउने, सागसब्जी लाउने। हेर्नुहोस् यहाँ घाँस टन्नै छ, यो बारीहरू छ यहाँ। तल दाउरा चिरिएर राखेको चिरपटे दाउरा। यहाँ चाहिँ हल्का तरकारी खेती। ल यो हाम्रो पिकनिक स्पोट बिस्तारै यहाँ पिकनिक स्पोट बन्दैछ। ल यसै गरी म हजुरहरूलाई बन्दै गरेको संरचनाको दृश्यहरू समय समयमा देखाउनेछु। यो सबै हो माथिसम्म हाम्रो जग्गा पर्दछ। यहाँ माथि चाहिँ अब हामीले फलफुल लाउने, सागसब्जी लाउने, चराचुरुङ्गीहरू कराइरहेको छ माथि।
यस्तै बनाउनेहरू के पुनः
होइन त क्यारी बनाउने होला नि फुलको त्यहाँ, त्यो सिँढीको साइडमा त्यो चाहिने बोल्डरहरू लगायो हुन्छ त्यहाँ।
बोल्डर राख्ने ठाउँ पनि छैन, ढुङ्गै ढुङ्गा। बोल्डर कहाँ राख्ने?
ल हेर्नुहोस् यहाँ पनि सिँढी बनाइएको छ। यो सिँढीबाट हामीले यहाँदेखि यो खोल्सा पारी यस्तै बिम बनाएर अनि यहाँ वाल लगाएर पुल हालिनेछ हामीले यहाँ। यहाँबाट उता पारी जाने पुल हो यो। पुलको लागि चाहिँ हामीले यो बनाउँदैछौँ। यो ठ्याक्कै रुखको आडामा वाल लगाएर त्यसपछि बिम राखेर हामीले पुल हालिन्छ। यहाँ चाहिँ काँक्रो कस्तो राम्रो फुलेछ, कति बाक्लो, र एउटा दुइटा फल्न पनि सुरु भएको छ। ल हेर्नु त कति बाक्लो फुलेछ यहाँ। ल हेर्नुहोस्, यस यो काँक्रोले चाहिँ राम्रै फल दिन्छ जस्तो लागिरहेको छ। यहाँ पनि झुमिरहेको छ एउटा। अहिले चाहिँ यहाँ हाम्रो प्लम्बर र बत्तीको काम भइरहेको छ।
अब उताको जोइनमा अलिअलि हालिदिने।
अब त्यताकोलाई लाने अमिलन भएन कि यार।
के भयो? त्यत्रो टाढा जान्छ?
अरू त बनिसक्यो।
अनि अरू त भयो।
त्यसै
त्यो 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 राख्दाखेरि होइन, यसो गरिदिनु नि त। यो त 75 त यो गाह्रोभन्दा बाहिर आउने हो नि त। 0.75 इन्चको पाइप त भित्र जान्छ नि त, त्यसमा त फरक पर्दैन कि।
त्यहीँ हालिदिउँ।
त्यसै हालिदिने बरु, यता एल्बो हालेर माथि ठड्याउनु कि। यो 0.75 इन्चको सिपिभिसी पाइप त वालमा भित्र पस्छ नि त, वालमा पसेपछि त गाह्रो बराबरी भयो।
दुइटा दिउँ ल।
सिमेन्ट लिएर आउनु मकन केटाहरूले गर्दैछ। बेल्चा त कहाँ त नि सिमेन्ट बोक्न जाने, बेल्चा त्यता हो।
हाल न हाल न।
फेरि फर्केर।
ल यहाँ चाहिँ अब हामीले फुलहरू लगाउने ठाउँ बनाउँदैछौँ। यहाँ अहिले बिजुलीको काम पनि हुँदैछ। अब वेरिङको काम पनि सुरु हुँदैछ, प्लम्बरको काम, वेरिङको काम। र यहाँ सबै रेलिङमा चाहिँ बत्ती हाल्ने काम भइरहेको छ। अब बिस्तारै बिस्तारै यहाँ तल चाहिँ राजेश भान्जा मजाले सुत्दै हुनुहुन्छ ट्याङ्कीभित्र।
यो चिर्दिनु, उताको यता नाप्ने कि उताबाट यता नाप्ने? एकातिर नापेर अनि बल्ल
नाप्नु परेन के, उताबाट हाल्दै आउनुहुन्छ, यसको पनि तानेर सँगै तान्दै जाने।
अँ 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 हो, त्यसो गरेर नि हुन्छ हुन्छ।
वहाँबाट तिनवटा तार वहाँबाट आउँछ, ए चारवटा तार, अनि त्यहाँदेखि यहाँबाट दुईवटा थप्दै
चारवटा उता ल्याएर यहाँबाट दुइटा थपेर छवटा बनाइदियो हुन्छ।
नमस्कार है बा।
ए
ल हेर्नुहोस्, अहिले चाहिँ यहाँ सानो सानो झरना बनिरहेको छ, पानी बगिरहेको देखिन्छ यहाँ। यहाँ चाहिँ अहिले सिँढी बनाउने काम भइरहेको छ। हस् त, म यसै गरी हजुरहरूलाई बाँकी बन्दै गरेको संरचनाको दृश्यहरू देखाउनेछु भन्दै अहिले चाहिँ म मेरो भ्लगबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते, फेरि भेटौँला।